डेन्जरै भएछ है, देखा त। ओए झन्डै हो कि क्या हो। Welcome to my new vlog है। आज चाहिँ हाम्रो फर्स्ट भ्लग, अनि त्यही हो, अब हामी यसो माथितिर जान्छौँ होला, इन्द्रथानतिर यसो हल्का। केटाहरूको बाइक चाहिँ यहाँ छ। अब चाहिँ टक्क अब हामी जान्छौँ, त्यही हो, अब सिधै बाइकमा भेटौँ। ल केटा हो, अब चाहिँ हामी माथितिर चलिदिनु पर्ने हुन्छ टक्क लाएर है। केटाहरू चाहिँ अघि अघि छन् है, मेरो अगाडि चाहिँ विपुल भाइ छ। हामी चाहिँ टक्क यहाँबाट इन्द्रथान जाने बाटो निस्किन पर्ने हुन्छ। साथी चाहिँ माथितिर गएछ, तलतिर जानुपर्ने ठाउँमा, त्यही भएर कुर्दैछौँ। आयो ऊ हिरो आयो, हेलमेट छैन। ल है केटाहरू लावा लस्करी हिँडिरहन्। अहिले चाहिँ बेलुकाको 4 कि 5 बज्दैछ, हल्का अँध्यारो अँध्यारो भइसक्यो। भ्यू चाहिँ मिठो देखिन्छ माथितिर, त्यही भएर चाहिँ अब हामी माथितिर जान लाग्छौँ। एङ्गल चाहिँ कस्तो आयो मलाई थाहा छैन, अहिले हेर्नुपर्छ, राम्रै आयो होला सायद। अब केटाहरू बत्तिन्छन्, ऊ बत्ती छ है, सक्छ त। अब हामी नि हल्का बत्तिन पर्ने हुन्छ, तर हामी चाहिँ सेफ हिँड्छौँ होइन। उठ्न पर्ने हुन्छ हल्का अफरोडमा चाहिँ। कार आइरहेछ, यता डेन्जर उकालो रहेछ। पहिला चाहिँ डेन्जर अफरोड थियो केटा, भर्खर भर्खर ढलान हाने रहेछ, दाम बनाएको बाटो, धुलो उडाए, अनि पछाडि जाऊ होला धुलो पर्छ। यो चाहिँ भन्ज्याङ हो, यहाँबाट चाहिँ भ्यू पनि दामी आउँछ केटा हो है। ठ्याक्क अब यहाँबाट चाहिँ हामी राइट लाग्न पर्ने हुन्छ इन्द्रथान जानुको लागि। सिधै गयो भने पनि सर्टकट छ, तर त्यो बाटो चाहिँ अलिकति रिस्की छ, अहिले बनाउँदै होला, बन्द होला सायद, त्यही भएर हामी यताबाट जानुपर्ने हुन्छ। तर केटाहरू माथितिरबाट गए, अब सर्टकटै हानिदिउँ होला। यो चाहिँ इन्द्रथान जाने सर्टकट हो है केटा हो। यहाँबाट चाहिँ इन्द्रथान चाँडो पुगिन्छ टक्क। भ्यू चाहिँ खतरा छ है केटा माथितिरको टक्क। यो चाहिँ मुख्य गाउँ हो है, हाम्रो एउटा साथीको घर चाहिँ यही हो। टक्क केटाहरू कुरिरहन्। यहाँ चाहिँ ठाडै उकालो छ है केटा हो, खतरै ठाडो छ उकालो, डेन्जर। त्यही भएर त्यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, बाटो अलिकति खत्तम छ यताको। अब यहाँ चाहिँ यसरी उठिदिनु पर्ने हुन्छ। हाम्रो साथी चाहिँ त्यहाँबाट आउँदैछ, हेलमेट लाएर आयो जस्तो लाग्यो यहाँ। हेलमेट लाएर आएछ हो कि क्या हो। ल है ल है, गएन गएन, wheelie attempt fail by XR boy है। यता नि भर्खर भर्खर ढलान गरेको छ है केटा हो। यहाँ नि पहिला अफरोडै थियो, रिसेन्टली ढलान भएको छ, तर त्यहाँबाट चाहिँ आधी हल्का अफरोडै छ है। त्यही भएर यतिसम्म चाहिँ ठिकै छ। यहाँबाट चाहिँ बाटो हल्का धरापै छ, त्यही भएर केटाहरू धुलो उडाइसके, हल्का पछाडि नै जानुपर्ने हुन्छ। यिनीहरू चाहिँ धुलो उडाइ जान्छन्, अब कसले धुलो खाने हो थाहा छैन। हामी चाहिँ बिस्तारै जाउँ है, अब हामी चाहिँ जाउँ, तिनीहरूले धुलो उडाउँदै बिस्तारै है, धुलो नउडाइ जाउँ है। हामी चाहिँ सँगै सँगै हिँड्न पर्ने हुन्छ केटा हो, किन भन्दाखेरि तिनीहरू चाहिँ अलि धुलो उडाएर हिँड्छन्, फेरि हामी धुलोमा पर्छौँ। ऊ तिनीहरू भर्खर पुग्दै रहेछन् हेर धुलो, यहाँको धुलो चाहिँ हल्का इपिके छ, बिस्तारै है, यहाँको धुलो चाहिँ हल्का इपिके छ, त्यही भएर हामी हल्का बिस्तारै नै हिँड्नुपर्ने हुन्छ। ओए बिस्तारै न, क्यामेरा पनि फ्याँक होला जस्तो छ, त्यही भएर हामी सँगै हिँड्नुपर्छ। वाउ एडभेन्चर ओए बिस्तारै ओए उड्यो, सँगै हिँड न। ओए हो कि क्या हो, यतिको अफरोड चाहिँ हान्नुपर्छ है केटा हो। कालो बाइक सेतो हुन लागिसक्यो, त्यही हो, बिस्तारै नै जानुपर्ने हुन्छ। यो चाहिँ इन्द्रस्थान जाने सर्टकट हो है, यहाँबाट चाहिँ एकछिन आइपुगिन्छ, हामीले धेरै घुम्न पर्दैन। तर यो बाटो हल्का धरापै छ। हामी चाहिँ सँगसँगै हिँड्दैछौँ, अरू केटाहरू चाहिँ अगाडि पुगिसके, उनीहरू चाहिँ धुलो उडाउँदै हिँड्छन्। त्यही भएर कस्तो धुलो उडा त्यो विपुलले है, बिस्तारै हिँड्नु भने झन् हेर न, अहिले भर्खर बाइक धोएको दुई दुई सय रुपियाँ तिरेर वास हान्ने केटा हो, एकछिन यस्तो हुन्छ गाह्रो। लेफ्टबाटै हिँड है, राइटमा धुलो। ल ल बिस्तारै जानुपर्ने हुन्छ केटा हो। धुलो चाहिँ यहाँ डेन्जर, आधी टायरै काटिन्छ होला है, ओए त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ आयो इन्द्रस्थानको बाटो कनेक्ट हुन्छ, त्यहाँ माथि चाहिँ कर्नरिङ छ, यहाँबाट चाहिँ बाटो मिठो छ। केटाहरू यहाँ बसिरहेछन्, हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ। ल केटाहरू गए, टक्क यहाँनिर चाहिँ फ्ल्यासर बालिदिनु पर्ने हुन्छ अब है। अन हानिदिउँ, कस्तो देखिया छ भन्ने कुरो हो। फ्ल्यासर पनि अन भयो। ल भ्यू चाहिँ मिठो छ, केटाहरू टक्क लाइनअपमा हिँडिरहेछन् है। यो चाहिँ इन्द्रस्थानको भ्यू हो, यहाँबाट चाहिँ दामी नै छ। योभन्दा माथि चाहिँ कर्नरिङ हो होइन, टक्क केटाहरू गइरहेछन् लाइनअपमा। सही हो, सही हो। त्यो यहाँको भ्यू चाहिँ दामी नै छ। केटाहरूको बत्ती छ अब। तर यो बाटो कुदाउनु चाहिँ हल्का रिस्की हुन्छ, अब खाली भएको बेला त ठिक हो, अब यस्तै इनकेस शनिबारतिर त नआए नि हुन्छ, यहाँ हल्का एक्सिडेन्टहरू भइरहेको हुन्छ। त्यही कारणले हामी चाहिँ त्यस्तो रफ राइड हान्दैनौँ, ठिकै एभरेजमा कुदाउनु पर्छ, बाटो हेरेर कुदाउनु पर्छ, त्यही हो। यहाँनिर चाहिँ कर्नरिङ आयो केटा हो, यो चाहिँ कर्नरिङ हो होइन। यहाँको भ्यू पनि बबालै छ। यो चाहिँ कर्नरिङ हो केटा हो, यहाँबाट पनि राम्रो भ्यू आउँछ। केटाहरू बसिरहेको रहेछन्। अब चाहिँ हामी चाहिँ कर्नरिङमा बस्छौँ होला। आज धेरै माथि पुगिँदैन, आज जस्ट कर्नरिङसम्म मात्रै, किनकि रात परिसक्यो नि त, घर पनि जानुपर्ने हुन्छ। त्यही भएर this is the cornering, look at the view, खतरा छ। केटाहरू पछाडि छन् है, यतै रोकिदिन पर्ने हुन्छ। झन्डै ल है केटा हो, केटाहरू आइसके, हामी चाहिँ कर्नरिङतिर छौँ है, हो कि क्या हो। ल यहाँ चाहिँ कन्टेन्ट है, कन्टेन्ट एउटा केटा कन्टेन्ट है लायो सिम्बा भएन यार, कन्टेन्ट फेल है, हाम्रो कन्टेन्ट चाहिँ फेल भएको अवस्था।
कन्टेन्टै कन्टेन्ट।
बाइकहरू चाहिँ टक्क चिस खाएर बसिराख्ने है, एकअर्कामा चिस खाएर पुरै ल सक्छ। बाइकहरू यहाँ केटाहरू यहाँ ल अँ। केटा हो, अब चाहिँ एफजेडमा जानुपर्ने हुन्छ टक्क लाएर। त्यो चाहिँ स्टनर बोइस, त्यसले चाहिँ मेरो बाइक चलाइरह बलिरह क्या, ट्याक्सर बार्नुपर्ने हुन्छ केटा हो। साइड मिरर हालेर खतरा बनाएको छ है एफजेड चाहिँ। अहिले भर्खर हामीले हालेको हो यसमा साइड मिरर। टक्क हामी चाहिँ न्युट्रलतिर जानुपर्ने हुन्छ आनन्दले। एङ्गल चाहिँ राम्रै आइरह होला भन्ने होप छ। हामी चाहिँ चिलमा जानुपर्ने हुन्छ। केटाहरू चाहिँ अगाडितिर लागिसके। भ्यू चाहिँ मक्खन छ है। अहिले चाहिँ कति 5:30 जति बज्यो होला, दामी भइरहेछ। यो चाहिँ मेरो बाइक हो, मैले चाहिँ यसको बाइक चलाइरहेको छु गैरीको। टक्क बिस्तारै जानुपर्ने।
धुलो उडाए फेरि धुलोमा चाहिँ नपरौँ होला, कालो बाइक सेतै हुन्छ, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। खत्री चाहिँ यताबाट झर्छ तलतिर। ल अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। टक्क केटाहरू यहाँ बसिरहेछन्। यो चाहिँ सेकुवा खाने ठाउँहरू हो है, खतरा छ। केटाहरू चाहिँ अगाडि गइरहेछन् लाइनअपमा टक्क। हामी नि हल्का बत्तिनु पर्ने हुन्छ। यहाँ चाहिँ बाटो बन्दै रहेछ। अब यो बाटो नि खुलेपछि यहाँबाट अलिकति सर्टकटै पर्छ तलबाट आउँदाखेरि, त्यही हो। केटाहरू बत्तिरहन, सिमसन अगाडि गयो है। सही सही हो। भ्यू चाहिँ ठिकै छ, हल्का अँध्यारो अँध्यारो भइरह होला, तर राम्रै देखिरहेछ। बाटो चाहिँ ठिकै छ है, हल्का अस्ति न गरिब महिनामा पहिरो गयो भएर चाहिँ अलिकति धुलोहरू भइरहेछ, तर अब बनाउँछ होला बिस्तारै। अलिअलि त ऊ भइसक्यो, बनिसक्यो। यसलाई चाहिँ ओभरट्याक हान्नै पर्ने हुन्छ। केटाहरूले चाहिँ ठेलिरहेछन् है यसलाई टक्क लाएर हामीले। अगाडिबाट चाहिँ कार आयो केटा हो। हो कि क्या हो? ल ल ल, जाम पर्यो जाम। दामी है, हरिबले है। यहाँ चाहिँ जाम पर्यो, अब जाममा चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। ओभरट्याक हान्न चाहिँ हल्का रिस्की नै हुन्छ जस्तो लागिरहेको छ मलाई, तर केटाहरूलाई बाल छैन। किन होइन, हामी चाहिँ हाम्रो एन्डिङ पोइन्टमा आइपुग्न लाग्यौँ, सायद मेरो घरबाट छुट्टिन्छौँ होला हामी, त्यही भएर यहीँबाट छुट्न पर्ने हुन्छ। केटा हो, माइकले धोका दिइसकेको छ।
यहाँबाट नि भ्यू दामी नै छ केटा हो है। अब चाहिँ हामी हाम्रो घर आइपुग्न लाग्यौँ। हाम्रो घरबाट छुट्टिन्छौँ होला हामी केटा। अब हामी मेरो घर आइपुग्यौँ। This is my house है। यहाँबाट पनि भ्यू राम्रै आउँछ। अब हामी यहाँबाट छुट्टिन पर्ने हुन्छ, त्यही भएर टक्क यहाँ मुडौँ होला। अब हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ। ल केटाहरूको बाइक यहाँ छ, अनि मेरो माइक चाहिँ लत्रेर तलतिर पुगिसकेको छ। सो ल बाई बाई केटा हो है। अब टक्क हामी यहाँबाट छुट्टिनु पर्ने हुन्छ। ल गिरी, ल बाई है त।